मुम्बईबाट हराएका मेनुका र सिर्जनाले भक्तपुरमा सँगै टिकटक बनाएर दुनियाँ छोडे, यस्तो रहेछ कारण। दर्शकवृन्द, यी हुन् 17 वर्षीय मेनुका कडेल र उनकी 15 वर्षीय बहिनी सिर्जना कडेल। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाको एक घरमा डेरामा बस्दै आएका उनीहरू प्यासेजमा रहेको फलामको डन्डीमा नाइलनको डोरी बाँधेर झुन्डिएको अवस्थामा भेटिएका छन्। मृतक दिदीबहिनीले बिहिबार बिहान टिकटक बनाएर त्यसमा नाइलनको डोरीको फोटो समेत देखाएका थिए। टिकटकमा मरेर गए पनि नतोडिने बन्धन माया हो बोलको गीतमा टिकटक बनाउँदै उनले डोरीको फोटो समेत देखाएका थिए। उनीहरूको मोबाइलमा पनि आफूहरूले संसार छोड्न लागेको भनेर भिडियो बनाएको देखिन्छ। मेनुका र सिर्जना 3 हप्ता अघि मुम्बईबाट कम्प्युटर क्लास जान्छु भन्दै निस्किएका थिए, तर कहिले पनि घर फर्किएनन्। उनीहरू 2 साता अघि मात्र भक्तपुर आएर त्यहाँ डेरामा बस्दै आएका थिए। उनीहरू हराएको भन्दै परिवारले प्रहरीमा उजुरी समेत दिएको थियो भने केही सञ्चार माध्यममा खोजीको लागि हार गुहार समेत गर्दै आएको भेटिएको छ। किशोरीका बाबु वासुदेवले भारतकै टेलिभिजनलाई बताए अनुसार उनीहरू 30 वर्षभन्दा पहिलेदेखि भारतमा बस्दै आएका थिए। कान्छी छोरी सिर्जनालाई जन्मेको 1 वर्षपछि आफूहरू सँगै लगेका थिए। मृतक भेटिएकी दिदी मेनुका भने सुर्खेतमै थिइन्। श्रीमती र छोराछोरीसहित वासुदेव मुम्बईमा लामो समयदेखि बस्दै आएका थिए। मेनुकाले पनि बुवा आमासँगै भारत जाने इच्छा र घुम्ने इच्छा देखाएपछि उनलाई पनि सँगै लगिएको थियो। भर्खरै भारत गएकी मेनुकालाई हिन्दी आउँदैन थियो। छोरीहरूलाई भारतमा वासुदेवले सिलाइ बुनाई र कम्प्युटरको क्लासमा भर्ना गरिदिएका थिए र त्यहाँबाट केही हप्ता अगाडि गायब भएका उनीहरू भक्तपुरको एक घरमा मृत भेटिएका छन्।